इतिहास पनि नभए पुङ मागे भन्छन् नि, माथि पनि खुला तल पनि खुला जस्तो इतिहासलाई विश्लेषण नगरिकन तपाईँ प्रत्येक साथीहरूले हिजो को कस्तो थियो, हिजो कसले कति गर्यो र भोलि कसले कति गर्ने क्षमता छ भन्ने कुराको विश्लेषण भएन भने घर व्यवहारका दृष्टिकोणले पनि हामी आफ्नो छोरीको बिहा गर्दा चिन्नु नजान्नु ठुल्ठुलो कुरा गर्यो, म संसारै आकाशैबाट तारा झारिदिन्छु भन्ने हेर्नुहुन्छ, त्यसको अलिकति परम्परा, त्यसका खानदान, त्यसले गर्दै आएको इतिहास पनि हेर्नुहुन्छ, त्यतातिर गम्भीर हुनुपर्ने आवश्यकता। हामी कसैलाई दुश्मन ठान्दैनौँ। हाम्रो दुश्मन भनेको अहिले हाम्रो भोक हो, हाम्रो रोग हो, हाम्रो अशिक्षा हो, हामीभित्र भएका विकृतिहरू हुन्। कांग्रेस अहिले देखिएका पार्टीहरूमध्ये सबभन्दा नयाँ विचारको पार्टी हो भनेर तपाईँहरूले भन्न सक्नुपर्छ जनताको बिच। इतिहासमा हामी सबभन्दा पुरानो, लोकतन्त्र कहिल्यै पुरानो हुँदैन, प्रजातन्त्र शाश्वत हो संसारभरि। यो देशका सम्पूर्ण राष्ट्रिय शक्तिहरूलाई एक ठाउँमा जुटाएर यो राष्ट्रिय एकता कायम गर्नुको निम्ति नेपाली कांग्रेस मात्रै एउटा पार्टी हो जसले यो देशमा चाहिँ नि न्याय दिशा निर्देशन गर्छ। अर्जुन नरसिंह तपाईँहरूको अघिल्तिर उभिएर गर्वका साथ भन्न सक्छु, यी जेनजी भाइ बहिनीहरूले उठाएका कुरा मैले संसदमा निरन्तर रूपबाट उठाएको, अहिलेसम्म सम्पूर्ण भएका भ्रष्टाचारका चर्चित काण्डहरूमा उच्चस्तरीय सर्वोच्च अदालतको प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा निष्पक्ष जाँच आयोग गठन गरेर छानबिन गरौँ। त्यो मैले धेरै अगाडि भनेको जेनजी भाइ बहिनीहरूले 23 गते उठाउनुभन्दा अगाडि। धेरै स्विस ब्याङ्कमा पैसा जम्मा हुने नेपाल पर्छ भनेपछि यो देशको भ्रष्टाचारको त्यो छानबिन हुने कि नहुने त्यो कुरा मैले निरन्तर संसदमा उठाएँ। त्यसलाई मैले संसदमै भने 1000 र 500 को नोटहरू प्रतिबन्ध लगाइयो, एउटा नयाँ राखौँ भने यो जेनजी साथीहरूले अहिले पनि उठाउनु भएको छैन। त्यसैले उहाँहरूको 23 गतेको मागलाई त हामी सम्पूर्ण रूपबाट अहिले आएको नयाँ नेतृत्व गगन थापाको सभापतित्वमा पूर्ण रूपबाट भ्रष्टाचार विरोधी अभियानलाई सशक्त रूपबाट लिएर जाने कुरा म तपाईँहरूलाई वचन दिन्छु। प्रियताको नाममा कुनै व्यक्ति या सरकार विरोधको नाममा जो लुटिने र विध्वंस गर्नेहरू छन् तिनीहरूलाई प्रत्येक काङ्ग्रेसले चिन्नुपर्ने आवश्यकता छ। अहिलेको सबभन्दा ठुलो आवश्यकता यो। हामी बसिरहेको छौँ, एक्टिभ भएरै बसिरहेको छु। सभापतिको सहयोगमा म निरन्तर रूपबाट चाहिँ कहाँ कहाँ के के गर्नुपर्छ, कुन ठाउँबाट कुन चाहिँ सभापति या नभए कम्युनिकेट गर्ने, सब काम गरि नै रहेको छु। म फेरि पनि एक्टिभ छु। पूर्वाग्रह लिनुहुन्छ भने त्यो पूर्वाग्रहको जवाब चाहिँ नि म भन्न त भन्छु, सहु सहु बाबु सहनै नसके पनि भनेर। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने मैले धेरै मिटिङहरूमा पब्लिकली भने, मान्छे गल्ती नगर्ने मान्छे संसारमा जन्मेकै छैन, म पनि होइन, हामी कोही पनि होइन। त्यो गल्ती भएको छ भने अघिल्तिरै बसेर तपाईँबाट मलाई यो अन्याय भएको छ भने म सुन्न पनि तयार छु, सुध्रिन पनि तयार छु। सम्मानको निम्ति जुन सङ्घनाद गरेको छ, जुन बेला हाम्रो पार्टी स्थापना भयो, नेपालमा कुनै पार्टीको स्थापना थिएन र हामी पहिलोचोटि नेपाली जनताका सम्मान स्वाभिमानको सङ्घनाद गर्ने पार्टीको रूपबाट हामीले पुरानो भन्दाखेरि कुनै आश्चर्य मान्नुपर्ने कुरा छैन। र लोकतन्त्रको विश्वव्यापी विचार कहिले पुरानो हुँदैन, त्यो निरन्तर रूपबाट शाश्वत सत्य हुन्छ। त्यसलाई चाहिँ नि हामीले जनस्तरमा पुर्याउनु पर्ने आवश्यकता एकातिर छ भने अर्कोतिर नेपाली कांग्रेस यो चटके नारा र पटके जनप्रियतावादी कुरा गरेर जन्मेको पार्टी होइन भन्ने कुरा चाहिँ हाम्रा प्रत्येक कार्यकर्ता साथीहरूले बुझ्नुपर्ने आवश्यकता। जनप्रियताका ठुल्ठुला कुरा समय समय गर्यो। नेपाली कांग्रेस यो जरा पनि नभएको, इतिहास पनि नभएको भुइँफुट्टा पार्टी होइन भनेर पनि तपाईँहरूले जनताको विचार। यो लामो सङ्घर्ष र इतिहासबाट कर्मक्षेत्रबाट खारिँदै खारिँदै आजको स्थितिमा आइपुगेको पार्टी हो। यो पार्टीले निरन्तर रूपबाट नेपाली जनताको स्वाभिमानको, सम्मानको र एकताको निम्ति सङ्घर्ष गर्दै आयो। एउटा सङ्घर्ष मात्र होइन, 2007 साल मात्र होइन, 2047 साल मात्र होइन, 2062-63 सालसम्मका निरन्तर अहिलेसम्मका आन्दोलन जहिले पनि नेपाली कांग्रेसको नेतृत्वमा भयो। र नेपालमा अहिले हामी सातौँ संविधानको प्रयोग गर्दैछौँ।
त्यो सातौं संविधानको प्रयोगमा 5वटा संविधान नेपाली कांग्रेसको नेतृत्वमा निर्माण भएको छ। यो इतिहास हामी जो बोकेर बसेका छौँ, यो इतिहास निर्माणको क्रममा हजारौं हजार नेपाली जनताले शहादत प्राप्त गरेका छन्, हजारौं आमाहरू विधवा भएका छन्, हजारौं बालबालिका टुहुरा भएका छन्। यो रक्त रञ्जित अवस्थाबाट आएको नेपाली कांग्रेसको इतिहास कसैले मेटाएर मेटाउन सक्दैन भन्ने आत्मविश्वास प्रत्येक साथीहरूमा लिनुपर्ने आवश्यक। हामी कसैलाई गाली गर्दैनौँ, किनभने नेपाली कांग्रेस भनेको मेरो निम्ति मात्र होइन, मलाई गाली गर्नेको अधिकार पनि सुरक्षित हुनुपर्छ भनेर सङ्घर्ष गरेर आएको पार्टी। हरेकको अधिकार समान हुनुपर्छ र हरेकको अधिकारलाई संरक्षण गर्नुपर्छ भन्ने लडाइँको शङ्खनाद गर्ने पार्टी। हाम्रा बीचमा आएका विभिन्न पार्टीहरू, उनीहरूलाई हामी दुश्मन ठान्दैनौँ, उनीहरू हाम्रा प्रतिस्पर्धी हुन्। हामी सबैलाई सम्मानपूर्वक ढङ्गले व्यवहार गर्न चाहन्छौँ। तर जनप्रियतावादको नाराले मान्छेहरूको बीचमा भ्रम फैलाउने भाष्य सिर्जना गर्ने जुन काम भएको छ, मैले अघि नै पनि भने, जरा पनि नभएको इतिहास पनि नभएको, पुङ मागे भन्छन् नि, माथि पनि खुला तल पनि खुला जस्तो इतिहासलाई विश्लेषण नगरिकन तपाईँ प्रत्येक साथीहरूले हिजो को कस्तो थियो, हिजो कसले कति गर्यो र भोलि कसले कति गर्ने क्षमता छ भन्ने कुराको विश्लेषण भएन भने घर व्यवहारका दृष्टिकोणले पनि हामी आफ्नो छोरीको बिहा गर्दा चिन्नु नजान्नु ठुल्ठुलो कुरा गर्यो, म संसारै आकाशैबाट तारा झारिदिन्छु भन्ने हेर्नुहुन्छ, त्यसको अलिकति परम्परा, त्यसका खानदान, त्यसले गर्दै आएको इतिहास पनि हेर्नुहुन्छ, त्यतातिर गम्भीर हुनुपर्ने आवश्यकता छ। हामी कसैलाई दुश्मन ठान्दैनौँ। हाम्रो दुश्मन भनेको अहिले हाम्रो भोक हो, हाम्रो रोग हो, हाम्रो अशिक्षा हो, हामीभित्र भएका विकृतिहरू हुन्। त्यसलाई हटाउनुको निम्ति काङ्ग्रेसभित्र एउटा ठुलो परिवर्तन आएको छ। त्यो परिवर्तनलाई शान्तिपूर्ण परिवर्तनको रूपमा तपाईँहरूले स्वीकार गर्नुपर्छ, हामीले स्वीकार गर्नुपर्छ। र त्यो परिवर्तनले नेपाली काङ्ग्रेस मात्र बदल्ने होइन, नेपालको इतिहासमा नेपाली काङ्ग्रेसले अहिलेसम्म गरेका अत्यन्त ठुल्ठुला महत्त्वपूर्ण ऐतिहासिक क्रममा देखिएका विकृतिहरू, देखिएका कमजोरीहरूलाई चाहिँ निराकरण गर्दै नेपाली काङ्ग्रेस अहिले देखिएका पार्टीहरूमध्ये सबभन्दा नयाँ विचारको पार्टी हो भनेर तपाईँहरूले भन्न सक्नुपर्छ जनताको बीच। इतिहासमा हामी सबभन्दा पुरानो, लोकतन्त्र कहिल्यै पुरानो हुँदैन, प्रजातन्त्र शाश्वत हो संसारभरि। तर वैचारिक दृष्टिकोणले अहिलेको समस्या समाधान गर्न म आत्मविश्वास साथ तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अहिले देखिएको राष्ट्रिय जटिलता, अहिले देखिएको विकृतिहरूलाई निराकरण गर्नको निम्ति र यो देशका सम्पूर्ण राष्ट्रिय शक्तिहरूलाई एक ठाउँमा जुटाएर यो राष्ट्रिय एकता कायम गर्नको निम्ति नेपाली काङ्ग्रेस मात्रै एउटा पार्टी हो जसले यो देशमा चाहिँ न्याय दिशा निर्देशन गर्छ। तपाईँहरूले 24 गते 23 गते जेनजीका भाइ बहिनीहरूले डिजिटल फ्रिडम अथवा अभिव्यक्तिको स्वतन्त्रता, सुशासन र भ्रष्टाचार विहीन समाज निर्माणको निम्ति जुन आन्दोलन गरे, त्यो आन्दोलन हामीले हाम्रो पार्टीभित्र निरन्तर गरिरहेको आन्दोलन हो। म अर्जुन नरसिंह तपाईँहरूको अघिल्तिर उभिएर गर्वका साथ भन्न सक्छु, यी जेनजी भाइ बहिनीहरूले उठाएका कुरा मैले संसदमा निरन्तर रूपबाट उठाएको। अहिलेसम्म सम्पूर्ण भएका भ्रष्टाचारका चर्चित काण्डहरूमा उच्चस्तरीय सर्वोच्च अदालतको प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा निष्पक्ष जाँच आयोग गठन गरेर छानबिन गरौँ। त्यो मैले धेरै अगाडि भनेको जेनजी भाइ बहिनीहरूले 23 गते उठाउनुभन्दा अगाडि। त्यति मात्र होइन, साउथ एसियाको सबभन्दा गरिब देशमध्ये एउटा पर्छ नेपाल। तर यो साउथ एसियाको भरिको सबभन्दा धेरै स्विस ब्याङ्कमा पैसा जम्मा हुने नेपाल पर्छ भनेपछि यो देशको भ्रष्टाचारको त्यो छानबिन हुने कि नहुने त्यो कुरा मैले निरन्तर संसदमा उठाएँ। आज आम रूपबाट जनताको बिचमा एउटा भाष्य तयार गरिरहेको छ नेपाली काङ्ग्रेसको विरोधमा।
भन्दैन यी सबै मन्त्री हुनेहरू चोर हुन्, यी सबैले चाहिँ भ्रष्टाचार गरेका छन्। त्यसैले मैले निरन्तर रूपबाट भने र यी नेपाली कांग्रेस मात्र होइन, कुनै पनि मन्त्रीका घरमा 1000 र 500 नोट चाहिँ नि एकदम खातका खात डङ्गुरु राखेका छन् भन्ने भ्रम जुन थियो त्यसलाई मैले संसदमै भने 1000 र 500को नोटहरू प्रतिबन्ध लगाइयो, एउटा नयाँ राखौँ भन्थ्यो। यो जेनजी साथीहरूले अहिले पनि उठाउनु भएको छैन। त्यसैले उहाँहरूको 23 गतेको मागलाई त हामी सम्पूर्ण रूपबाट अहिले आएको नयाँ नेतृत्व गगन थापाको सभापतित्वमा पूर्ण रूपबाट भ्रष्टाचार विरोधी अभियानलाई सशक्त रूपबाट लिएर जाने कुरा म तपाईँहरूलाई वचन दिन्छु। तर 23 गतेको मात्रै कुरा छैन, 24 गते यो देशमा जुन खालको विध्वंस भयो, राष्ट्रका अत्यन्त महत्त्वपूर्ण धरोहरहरू सिंहदरबारदेखि संसद भवनसम्म, सर्वोच्च अदालतदेखि कैयौँ ठुल्ठुला औद्योगिक प्रतिष्ठान र व्यक्तिगत व्यक्तिको घरमा लुटिने जुन काम भएको छ, त्यो लुटिने काममा को को संलग्न छन् र जनप्रियताको नाममा कुनै व्यक्ति या सरकार विरोधको नाममा जो लुटिने र विध्वंस गर्नेहरू छन् तिनीहरूलाई प्रत्येक काङ्ग्रेसले चिन्नुपर्ने आवश्यकता छ। अहिलेको सबभन्दा ठुलो आवश्यकता यो। हामी नेपाली कङ्ग्रेसको तर्फबाट म वचन दिन चाहन्छु, 24 गतेको दिन झन्डै झन्डै 11-12 बजीदेखि बेलुका 10 बजीसम्म नेपाली जनता टुक्रो भयो, राज्यविहीन अवस्थामा भयो। 10 जना मिलेर जसको घर फोरे पनि हुने, जहाँ जे गएर लुटे पनि हुने जुन खालको परिस्थिति थियो, यो नेपाली कांग्रेस बदलिएको नेपाली काङ्ग्रेसले फेरि त्यस्तो टुरो हुन दिँदैन, नेपाली जनतालाई सुरक्षित भविष्यतिर उन्मुख गर्छ भन्ने कुरा चाहिँ नि नेपाली काङ्ग्रेसको अहिलेको सङ्कल्प। आगो लाउनु सजिलो हुन्छ, आगो लाएर समस्या समाधान हुँदैन। हरेक नेपाली कङ्ग्रेसका साथीहरूले उत्तेजनामा होइन, चेतना फैलाउने काम गरौँ, आगो लगाउने काम होइन, आगो निभाउने काममा लागौँ। आवेगले होइन, विवेकले काम गर्ने कुरातिर सोचौँ। किनभने राष्ट्रियता जुन जर्जर अवस्थामा पुगेको स्थिति छ, चारैतिर जुन खालका अशिक्षा, रोग, भोग र बेरोजगारीले तपाईँहरूलाई थाहा छ होला प्रत्येकलाई, हरेक दिन 3000 मान्छे युवाहरू विदेश जान्छन्, हरेक दिन 3देखि 5वटा लास यो देशमा फिर्ता हुन्छ। त्यो परिस्थितिको उन्मूलन गर्ने र सीमान्तीकृत लोकतन्त्र भनेको भोट दिने अधिकार मात्र होइन, भोट लिने अधिकार मात्र होइन, बोल्न पाउने अधिकार मात्र होइन, गाली गर्न पाउने अधिकार मात्र होइन। लोकतन्त्र भनेको सीमान्तीकृत, उपेक्षित, समाजको सबभन्दा पछि परेका आदिवासी, जनजाति, महिला, मधेसी, दलित समूहलाई आयको सुनिश्चितता र सामाजिक सुरक्षाको प्रत्याभूति दिने व्यवस्था हो। त्यतातिर नेपाली कङ्ग्रेसको समाजवादी हामीले जुन दृष्टिकोण लियौँ, हाम्रा अर्थनीतिहरूमा धेरै चिप्लिएका छन्, त्यसलाई कसरी चाहिँ हामी प्रभावकारी रूपले परिचालन गर्न सक्छौँ। अब आउने समुन्नत नेपाल, अब आउने राष्ट्रिय चुनौतीलाई सामना गर्ने र यो देशमा त्यही 24 गते भएको जुन राज्यविहीन अवस्था, टुरो अवस्थामा नेपाली जनतालाई जुन अवस्था परेको थियो त्यो स्थिति कहिल्यै नआउन दिने र राष्ट्रका सम्पूर्ण शक्तिलाई एकीकृत गरेर एउटा नयाँ भविष्य निर्माण गर्नेतिर नेपाली कांग्रेस प्रतिबद्ध छ। त्यो प्रतिबद्धताको निम्ति हाम्रो अहिलेका पार्टी सभापतिजीले धेरै साथीहरूलाई यहीँ पनि म आग्रह गर्न चाहन्छु भन्नुभएको छ। हिजो हाम्रो मनमुटाव भएको कारण अथवा हिजो अपमान महसुस भएको कारणले जो जो साथीहरू पार्टीभन्दा अलग हुनुभएको छ, आउनु, सबै एक ठाउँ बसौँ। हामी हरेकलाई सम्मान गर्छौँ, हामी हरेकलाई यथोचित रूपबाट चाहिँ उनका योगदान अनुसार कदर गर्छौँ र यो पार्टीलाई फेरि एकचोटि जुर्मुरेर एकताका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। विकास निर्माणका कुरा अनन्त रूपले चलिरहन्छ। हामीलाई हिजो टुकी बाल्दा पनि भएकै थियो, बिजुली चाहियो, अनि त्यसरी इन्टरनेट सुविधा चाहियो। त्यसै गरी जसरी बढ्दै जान्छ हाम्रा विकासका आकांक्षा त्यसरी बढ्दै जान्छ, त्यो एकैचोटि पुरा हुँदैन। तर तपाईहरुले छातीमा हात राखेर एकचोटि सोच्नुहोस्, नेपाली कांग्रेसकै नेतृत्वमा नुवाकोटमा चाहे बाटोघाटोको कुरा गर्नुहोस्, चाहे ग्रामीण विद्युतीकरणको कुरा गर्नुहोस्, चाहे ठुल्ठुला पुल निर्माण गर्नुहोस्, चाहे हरेक गाउँमा शिक्षालय स्थापना र हरेक गाउँमा के अरे स्वास्थ्य स्थापना, सिँचाइदेखि धेरै निर्माणका कार्यहरू नेपाली कांग्रेसले नै गरेको छ। ती सबै चिजलाई बिर्सेर हामीले भोलि के के न गर्छ भनेर चाहिँ उफ्रिन थाल्यौँ भने यो लाटो खान्छ एक बल्ड्याङ, के अरे बाटो खान्छ, बाटो भयो भने 10 बल्ड्याङ खान्छ भने जस्तो हो। हामीले अर्को फेरि दुर्दशाको दिन भोग्नुपर्ने स्थिति आउँछ। यो समग्र राष्ट्रलाई एक बनाउनुको निम्ति हामीले सम्पूर्ण कुरा बिर्स्यौँ। हामीसँग हिजो कसले के पूर्वाग्रह थियो, कसले के काम गरेन। हेर्नुहोस्, यसैपालि पनि नुवाकोट जिल्लामा जो उम्मेदवार हामीले दुईटा तय गऱ्यौँ, त्यो वास्तवमा कुनै पूर्वाग्रहपूर्ण दृष्टिकोणले तय गरे होइन। म आफू को गर्ने भनेर सोद्धाखेरि बहादुरजी र हामी बसेर धेरै विकल्पहरूको कुरा सोद्धाखेरि होइन, प्रकाशजीलाई फोन गरेर मैले गरेको छु, किनभने मेरो पूर्वाग्रह छैन। मेरो अहिले पनि फेरि के भनाइ छ भने म माथि पूर्वाग्रह राख्नेले मैले राजनीतिक छाडा छैन है। म निरन्तर रूपले अहिले पनि सक्रिय छु। तर अहिले नुवाकोटको मैदानको नेतृत्व अहिले सहमहामन्त्री बहादुरजी हुनुभएको छ। यो एउटा खुसीको कुरा हो। नुवाकोटमा हामी तिनजना तिनटै सहमहामन्त्री, त्योभन्दा माथि चाहिँ कोही हुन सकेका छैन। तर त्यो विषयमा कोही को चारजना? ए चारजना, दुईजना, चारजना होइन, चारजना छ। अब अहिले यदि समग्र रूपबाट एकता गर्न चाहनुहुन्छ भने म राष्ट्रिय रूपबाट अहिले पनि नेपाली कांग्रेसमा नयाँ प्रवेश गर्ने विभिन्न पार्टीका साथीहरूको गम्भीर मिटिङमा 11 बजी पुग्नुपर्छ। म काम गरेरै बसिरहेको छु, एक्टिभ भएरै बसिरहेको छु। सभापतिको सहयोगमा म निरन्तर रूपबाट चाहिँ कहाँ कहाँ के के गर्नुपर्छ, कुन ठाउँबाट कुन चाहिँ सभापति या नभए कम्युनिकेट गर्ने, सब काम गरि नै रहेको छु। म फेरि पनि एक्टिभ छु। पूर्वाग्रह लिनुहुन्छ भने त्यो पूर्वाग्रहको जवाब चाहिँ नि म भन्न त भन्छु, सहु सहु बाबु सहनै नसके पनि भनेर। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने मैले धेरै मिटिङहरूमा पब्लिकली भने, मान्छे गल्ती नगर्ने मान्छे संसारमा जन्मेकै छैन, म पनि होइन, हामी कोही पनि होइन। त्यो गल्ती भएको छ भने अघिल्तिरै बसेर तपाईँबाट मलाई यो अन्याय भएको छ भने म सुन्न पनि तयार छु, सुध्रिन पनि तयार छु। तर सम्पूर्ण रूपबाट पार्टीभित्र एकता कायम अहिलेको आवश्यकता हो। मलाई धेरै साथीहरू के गर्ने भनेर आउँछन्, there is no if and but, यदि तर परन्तु किन्तु छैन। नेपाली कांग्रेस जहाँ जो उठ्या छ तिनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने मात्रै अहिले एकाग्र धारणा चाहिँ नि तपाईँहरू सम्पूर्ण साथीहरूले विकास गर्नुपर्ने आवश्यकता। हाम्रो बिचमा मतान्तर थियो, मतान्तर भोलि पनि आन्तरिक पार्टीभित्र रहला। तर मेरो चाहिँ आग्रह के छ भनेदेखि करिब करिब नुवाकोटको राजनीतिमा हाम्रो सहमहामन्त्रीजी, केन्द्रीय सचिव डाक्टर केदार नरसिंह केसी, प्रकाशजी र राम जगदीश्वर मिलेर चाहिँ एउटा सहमतिको बाटो निर्माण गरौँ। म तपाईँहरूको अघि हात खडाएर भन्छु, म त्यसलाई स्वीकृत गर्छु। होइन, अब फेरि आग्रह र पूर्वाग्रहको कुरा आयो भने यो म चाहिँ अलिकति सैनिकको सन्तान पनि परेँ, जस्तो आयो त्यस्तो जवाफ दिनुपर्छ भन्ने केटकेटीदेखि लाग्यो बानी, त्यसलाई सुधार्न चाहिँ मलाई पनि कहिलेकाहीँ अप्ठ्यारो भइरहेको। तर आजकल धेरै सुधार्ने कोसिस गर्छु, भइहाल्यो जे गरे नि गर, त्यसमा प्रतिक्रिया नदेऊ भनेर मैले धेरै साथीहरूलाई पनि भनिरहेको छु। त्यसैले हामी अहिले पनि यो देशमा एउटै मात्रै शक्ति हो जसले लोकतन्त्रलाई संरक्षण गर्न सक्छ, जसले विश्वव्यापी रूपबाट युरोप, अमेरिका, भारत, चीनलाई एकै ठाउँमा ल्याएर जोडेर यो राष्ट्रको अस्मितालाई कायम गर्न सक्छ। त्यो पार्टीको दृष्टिकोणले अहिले तपाईँ र मेरो चोइस अथवा छनौट नेपाली कांग्रेस मात्रै होइन, यो राष्ट्र हो। यो राष्ट्रलाई अब सही दिशा कसरी दिन सक्छौँ त हामीले भन्ने कुरातिर ध्यान दिनुपर्ने आवश्यकता छ। एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई सिद्ध्याउने, एउटा काङ्ग्रेसको अपमान हुँदा अर्को काङ्ग्रेसको मान सम्झिने, एउटा काङ्ग्रेसलाई दुःख पर्दा अर्को काङ्ग्रेस खुसी हुने प्रवृत्तिलाई हामीले छोड्न सकेनौँ भने फेरि पनि यो रोगबाट ग्रसित भएर हामीले अरू अरू खालका द्वन्द्व अरू दुःख पाउनुपर्ने स्थिति हुन्छ। त्यसकारण मेरो चाहिँ तपाईँहरूसँग सविनय आग्रह, मैले त धेरैचोटि पहिला पनि भने, अहिले पनि भन्छु, सजलले जहाँ जहाँ पहिला त्यो हो, let us forget and forgive, त्यसलाई बिर्स्यौँ र नयाँ बाटो सुरु गरौँ। नुवाकोट जिल्लाका दुईटै क्षेत्रका साथीहरू तपाईँहरू आफ्नो आफ्नो ठाउँ गएर सम्पूर्ण रूपमा कर्तव्य पालना गर्नुहोस्। र फेरि अर्को कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो चुनावमा निष्क्रिय भएर दाहिने र देब्रे गर्ने साथीहरूलाई त भोलि वडा अध्यक्ष हुनुहोला, कसैलाई कसैलाई नगरपालिका गाउँपालिकाको मा बन्नु होला, कसैलाई प्रदेशमा लड्नु पनि त होला। त्यो बेला हामी छाड्दैनौँ है त्यस्तो गर्ने। त्यस कारण अहिले तपाईँहरूको इमान्दारिताको परीक्षणको बेला हो। यो परीक्षण चाहिँ नि नेपालको निम्ति हो, नेपालीहरूको अस्मिता जोगाउनुको निम्ति हो, यो देशलाई अराजकता र तुहुरो हुनबाट बचाउनुको निम्ति हो। त्यस कारण हामी सबै शक्ति, म त अहिले भनिरहेको छु, सबै राजनीतिक दलहरू जो जो जुनसुकै दलका हुन् तिनीहरू हाम्रा मित्र शक्ति हुन्। भोलि फेरि मिलेर हामीले सबैले समाधानको बाटो निकाल्नुपर्छ। त्यतातिर त्यसैले नेपाली कांग्रेसको साथीहरूले कसैलाई पनि व्यक्तिगत गाली गर्ने, होच्याउने काम त गर्दैन। त्यो हाम्रो संस्कार होइन। हामीले खोजेको पार्टीको नेतृत्व परिवर्तन मात्र होइन, सरकार परिवर्तन मात्रै होइन, सरकार सँगसँगै पार्टीको नेतृत्व सँगसँगै पार्टीभित्र र सरकारभित्रको संस्कार परिवर्तन पनि खोजेको हो। हामीले पद्धति परिवर्तन मात्रै खोजेको होइन, नेतृत्वको प्रवृत्ति परिवर्तन पनि खोजेको र पार्टीलाई नीतिमुखी, पार्टीलाई के अरे संस्थामुखी र पार्टीलाई चाहिँ नि आफ्ना आफ्ना जिम्मेवारी आफ्नो ठाउँ निर्भीकतापूर्वक गर्ने, तलैदेखि डिसेन्ट्रलाइज गरेर विकेन्द्रित गरेर चाहिँ एउटा नयाँ वातावरण सिर्जना गर्ने चाहिँ अहिलेको सभापति गगन थापाको सबभन्दा ठुलो लक्ष्य छ। र त्यतातिर हामीले जति मद्दत गर्न सक्यौँ त्यो समग्र पार्टीलाई मात्रै होइन, देशलाई नयाँ दिशा दिनको निम्ति महत्त्वपूर्ण हुनसक्छ। र अब मैले यो क्षेत्रको निम्ति 5 वर्षको निम्ति भन्नु निर्वाचित भयो, 2 वर्षमा सिद्धियो। तर 2 वर्ष 2.5 वर्षभित्र पनि म अर्जुन नरसिंहले तपाईँहरूको प्रतिनिधिको नाताले विकास निर्माण कति भयो होला, कति हुने निरन्तरता बाँकी भयो होला, तर मैले राष्ट्रिय महत्त्वपूर्ण इस्युमा एउटा संसदले विधि विधान निर्माणदेखि लिएर राष्ट्रिय नीतिमा जो अभियान र भूमिका खेलेको छु, फेरि पनि आउने दिनहरूमा पार्टीभित्र
एक घन्टा लाग्छ।
कुनै पनि ठाउँ त्यो मेरो अभियान चाहिँ निरन्तर रूपले रहन्छ।
एक घन्टा
र मेरो तपाईँहरूसँग आग्रह के भने, तपाईँहरू यो सम्पर्क समिति भन्नाले यो सम्पर्क समितिले अघि हाम्रो उम्मेदवार जगदीश्वर नरसिंहले भनेर त जानुभयो,
कहाँ छ क्या, म यहाँ सामान लिन आएको।
गाउँमा जहाँ गएर केही दिन बिताएर त्यहाँ पनि परिचालन गर्ने कुरा त छँदैछ, उहाँले एकदम ठिक भन्नु।
छ
निर्वाचनको दिन काठमाडौँ रहेका मतदाताहरूलाई पुर्याउने जिम्मा तपाईँहरूको हो है, कसरी कोअर्डिनेसन गर्ने तपाईँहरूले गर्ने हो।
म आउँछु, म त्यहीँ
उम्मेदवार हामी सबै मिलेर कोअर्डिनेसन गरौँला। यहाँ भएका साथीहरूलाई कसरी काठमाडौँबाट मतदान केन्द्रसम्म पुर्याउन सकिन्छ त्यतातिर तपाईँहरू गम्भीर भएर सोच्नुहोस्। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामी अहिले पनि 100को हाराहारीमा सिट प्राप्त गर्छौँ। आउने सरकारको नेतृत्व र सरकार निर्माण नेपाली कङ्ग्रेसले नै गर्छ।
म त्यहीँ आउँछु क्या, यहाँ लिएर आउँछु।
अहिले अपुरा भएको योजनाहरूलाई चाहिँ नि
सकेसम्म चाँडो आउँछु म।
प्रभावकारी रूपले परिचालन गर्नुको निम्ति गगनजी नै प्रधानमन्त्री हुँदाखेरि उहाँले निष्पक्षतापूर्वक गर्दा गर्दै पनि नुवाकोटमा त्यसलाई विशेष प्रभाव पार्न सकिन्छ भन्ने चाहिँ मलाई विश्वास छ। फेरि सहमहामन्त्री, सभापतिको सहमहामन्त्री नै हुनुहुन्छ। त्यसकारण तपाईँहरूको त्यहाँका विकास निर्माणका अधुरा कुराहरू त्यसलाई निरन्तरता दिने कुरा चाहिँ नि हाम्रो आफ्नो दायित्व छ। त्यो तपाईँहरूले सम्झाउनु त तपाईँहरूको कर्तव्य हो, तर त्यो सम्झिने र त्यसलाई पुरा गर्ने काम चाहिँ नि हाम्रो हो। त्यसकारण मेरा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग एउटै आग्रह चाहिँ के छ भने सम्पूर्ण रूपबाट एकता र हामीमाथि आउने जो आक्षेप र हाम्रा विरोधमा तयार गरिएका जो भाष्यहरू छन् तिनीहरूलाई चाहिँ नि जवाफ दिनुपर्ने नै आवश्यकता छ। तर त्यस्तो जवाबमा व्यक्तिगत रूपबाट कसैलाई छुने, चलाउने, यो यस्तो उस्तो भन्ने कांग्रेसको चरित्र होइन है। जुन देशमा प्रजातन्त्रको संस्कार र संस्कृतिको निर्माता कांग्रेस प्रजातन्त्रको संस्कार र संस्कृतिभन्दा बाहिर जानु हुँदैन र त्यो मेरो साथीहरूसँग आग्रह हो। र भ्यालेन्टाइन्सलाई आजकल चाहिँ नि केटा र केटीको मात्रै भन्ठान्छन्, तर त्यो होइन, त्यो हरेकले हरेकलाई माया गर्ने। संस्कृतमा एउटा भनाइ छ, आत्मवत सर्वभूतेषु। हरेक प्राणीलाई आफ्नो आत्मामाथि जो सम्मान र माया छ त्यस्तै गर्नु नै त्यो यो भ्यालेन्टाइन डेको पाश्चात्य अर्थ चाहिँ अर्कै लाग्यो। हाम्रो पूर्वी संस्कृतिमा चाहिँ नि हरेकले हरेकलाई सम्मान गर, हरेकले हरेकलाई माया गर, हरेकले हरेकमाथि सहअस्तित्वको निम्ति काम गर, त्यो नै आजको महत्त्व हो।